हरि ओम लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्याद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। समादरणीय भक्तवृन्द, हार्दिक नमन। शुक्रबारको यो पुण्यमय समयमा सन्तोषी माताको व्रतकथा यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विशेष गरेर शुक्रबारको दिनमा माता भगवती सन्तोषी माताको हामी व्रत बस्ने गर्दछौँ र सन्तोषी माताको व्रत बस्ने व्यक्तिहरूले र सन्तोषी माताको व्रत नगर्ने व्यक्तिहरूले पनि यो कथालाई श्रवण गर्यौँ भने धेरै पुण्यको प्राप्त गर्न सकिन्छ। आउनुहोस्, सन्तोषी माताको व्रत कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व भगवतीको मङ्गलाचरण गरौँ। तत्पश्चात हामी कथालाई यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कुनै समयको कुरा हो महाराज, कुनै एक नगरमा एक परिवार बस्ने गर्दथ्यो। त्यो एउटा परिवारमा एकजना वृद्ध आमा हुनुहुन्थ्यो। आमाका 7 भाइ छोराहरू थिए। तिनीहरूमध्ये 6 जना छोराहरू अत्यन्त घरको काम धन्दा गर्ने र अत्यन्त घरमा सक्रिय रूपमा काम गर्ने थिए। तर कान्छो चाहिँ छोरा अत्यन्त प्रकारले अल्छी थियो। तर माताजीको प्रेम हो कस्तो दिव्य छ, सम्पूर्ण काम गर्ने सन्तानलाई पनि अनि अल्छी सन्तानलाई पनि आमाले बराबर माया गर्नुहुन्थ्यो। यसरी आमाले अल्छी छोरालाई पनि अत्यन्त सेवा शुश्रूषा गर्नुहुन्थ्यो। एक दिन के भएछ भने त्यो कान्छो चाहिँ छोराले परदेश जाने विचार गरेर आफ्नै श्रीमतीलाई गएर भनेछ, हेर पत्नी, अब म परदेशमा जाँदैछु, धेरै धन सम्पत्ति लिएर म केही समयपछि आउनेछु। आजसम्म दाजुहरू अत्यन्त सक्रिय रूपमा घरमा काम गरिरहेका छन्, तर मैले भने केही पनि कमाएको छैन र मैले कुनै पनि प्रकारको कर्म गरेको छैन। त्यसैले म विदेश जान्छु, परदेश जान्छु, केही वर्षपछि धन सम्पत्ति कमाएर म फर्किनेछु। तिमीले आफ्नो धर्ममा बस्नु, घरमा काम गर्नु, तिमी सन्तोष भएर बस्नु। त्यसैले मैले धन सम्पत्ति लिएर कुनै दिन राम्रोसँग फर्किनेछु भनिसकेपछि त्यो श्रीमतीले, उसकी श्रीमतीले उसलाई भन्दछिन्, हजुर खुसीसँग जानु, मनमा कुनै पनि प्रकारको चिन्ता नलिनु, चिन्ता नलिकन हजुर अब परदेश जाने तयारी गर्नुहोस्। भगवान रामको शरणमा परिसकेपछि भगवानले हजुरलाई सहारा दिनुहुनेछ। सम्झनाको लागि कुनै चिज वस्तु मलाई दिनुहोस्, जसले गर्दा मैले हजुरको सम्झनामा त्यो वस्तुलाई राखिरहनेछु भनिसकेपछि मलाई तिमीले याद गरिराख है भन्ने प्रकारको वचन बोलेर उसले आफ्नी श्रीमतीलाई औँठी दिँदै उसले पनि आफ्नो लागि केही निशानी माग्यो। तब उसकी श्रीमतीले भन्दछिन्, मेरो पासमा मसँग मेरो साथमा केही पनि छैन, गोबर भरेको हात छ, हजुरको पिठ्यौमा मेरो गोबर भरेको हातले छाप लगाइदिन्छु भन्ने प्रकारको वचन बोलिन्। त्यसपछि उनी ती पुरुष त्यहाँबाट विदेशतर्फ गएर कुनै मालिककोमा, कुनै धनाढ्य व्यक्तिकोमा गएर पसलमा नोकरी गर्न लागे। यसरी नोकरीमा साहुले यति धेरै नाफा दिए कि उनले त्यसैबाट साझा काम गरेर बाहिरै बसेर 12 वर्षमा अत्यन्त धन सम्पत्ति कमाएर उनी ठूला धनी व्यक्ति, धनाढ्य व्यक्ति बन्न सफल भएछन्। यता प्रभु घरमा सासू र ससुरा उनकी श्रीमतीलाई गृहस्थीको सबै काम लगाउँथे, घरको सबै काम गराउने, जंगलमा दाउरा लिनका निम्ति पठाउँथे। तर श्रीमानको परदेश गएको धेरै वर्षसम्म पनि कुनै खबर आएको थिएन। घरका परिवारले सासू ससुराले भुसको रोटी बनाएर उसका निम्ति राखिदिएका हुन्थे। फुटेको नरिवलको खबटामा पानी राखेको हुन्थ्यो। यस्ता प्रकारले ती महिलाको यसो गर्दा गर्दै धेरै दिन बित्यो र एक दिन उनी जंगलको बाटोमा जाँदै जाँदै गर्दा अन्य महिलाहरूले शुक्रबार व्रत अर्थात् सन्तोषी माताको व्रत गर्न लागेको उनले प्रत्यक्ष देखिन् र उनले ती व्रत गरिरहेका व्यक्तिहरूलाई गएर सोद्धछिन्, हे बहिनीहरू हो, हजुरहरूले यो कुन देवताको व्रत गर्नुहुन्छ? यो व्रत गर्नाले के प्रकारको फल पाइन्छ? भनिसकेपछि ती महिलाको वचन सुनेर ती व्रतालुहरूले भन्दछन्, यो शुक्रबार अर्थात् सन्तोषी माताको व्रत हो। यो व्रत बस्नाले घरमा सुख र शान्तिको प्राप्ति हुन्छ, अर्थात् घरमा आनन्दको प्राप्ति हुन्छ। आयुर्धनं कुशलमस्तु चिरायुरस्तु गोबाजी वृद्धि सहितं धनधान्यरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहितं हरिभक्तिरस्तु। अर्थात् निर्धन मानिसलाई, जो निर्धन छन्, जसको धन सम्पत्ति छैन, उनीहरूलाई, त्यस्ता प्रकारका मानिसहरू जो धन सम्पत्तिले विहीन छन्, उनीहरूलाई धन सम्पत्तिको प्राप्त हुन्छ, दरिद्रता नाश हुन्छ, लक्ष्मीको वास हुन्छ, मनको चिन्ता हट्दै हट्दै जान्छ अनि घरमा सुख र सन्तोषको प्राप्त हुन्छ। सन्तान नहुनेलाई सन्तानको लाभ हुन्छ। अनि श्रीमान परदेश गएका छन् भने पनि उनी छिटै घरमा फर्केर आउनेछन् र घरमा धनको आगमन भइरहन्छ। रोगी व्यक्ति छ भने रोग हटेर जान्छ, मुद्दा मामिला परेको छ भने मुद्दामा जित हासिल हुन्छ। त्यसैले हामीले सन्तोषी माताको के गरेका छौँ? व्रत गरेका छौँ। त्यसैले सन्तोषी माताको कृपाले सबै मनोकामनाहरू पुरा हुन्छ भनेर ती व्रतालुहरूले ती महिलालाई सन्तोषी माताको व्रत र पूजाको विधिमा अथवा भनौँ पूजा र व्रतको विधान बताउँदै गइन्। के गर्नु? भगवतीलाई सम्झेर 1.25 आनाको गुड लिनु र चना लिनु। इच्छा छ भने 5.25 आनाको वा 1.25 रुपियाँ लिए पनि हुन्छ। सरजामको साथमा प्रेम र श्रद्धा अत्यन्त हुनै पर्दछ। प्रत्येक शुक्रबार अत्यन्त उपवास बसेर निराहार बसेर कथालाई सुन्नु। क्रमैसँग कहिले नछोडेर लगातार नियम पालना गर्नु। कथा सुन्ने व्यक्ति यदि कोही पनि भएन भने घरमा घिउको बत्ती बालेर सामुन्ने राखेर जलको भरी भाँडो अगाडि राखेर सन्तोषी माताको कथालाई भन्नुपर्दछ। त्यसपछि पनि नियम नटुटाइकन जबसम्म आफ्नो मनोकामना सिद्ध हुँदैन, जबसम्म आफ्नो काम सिद्धि हुँदैन, तबसम्म नियमसँगैले के गर्नु? सधैँ शुक्रबारको दिनमा व्रत बसेर प्रार्थना गर्दै रहनु पर्दछ। अवश्य पनि मनका इच्छाहरू पूर्ण हुनेछन्। व्रतको पूजा गर्दै रहनु, आफ्नो कार्य सिद्धि भइसकेपछि व्रतको उद्यापन गर्नु, साङ्गेत गर्नु, प्रतिष्ठा गर्नु। 3 महिनामा माता सन्तोषी भगवतीले विशेष फल दिनुहुनेछ। यदि धेरै समयमा दिनुहुने रहेछ भने 3 वर्षमा माताले अवश्य पनि के गर्नुहुनेछ? कार्यको सिद्धि दिनुहुनेछ। यसरी यो व्रत बस्ने व्यक्ति, कथा भन्ने व्यक्ति र सुन्ने व्यक्तिले पनि हातमा गुड र भुटेको चना राख्नु, फेरि सन्तोषी माताको असीम रूपमा जय जयकार भनेर समय समयमा भगवतीको कीर्तन गर्दै गर्नु। कथालाई आरम्भ गर्नुभन्दा पहिले कलशमा पानी भरेर त्यसमाथि कचौरा राखेर त्यो कचौरामा गुड र चनाले भरेर त्यो कचौरा राखेर के गर्नु? भगवतीको पूजा गर्नु। कथा भन्दै कथा समाप्त भइसकेपछि हातमा राखेको गुड र चना गाईलाई खुवाउनु र कचौरामा राखेर पूजा गरेको गुड र चना प्रसादका रूपमा के गर्नु? बाँडिदिनु भक्तहरूलाई।
अनि कलशको जल घरको सबै ठाउँमा छर्किनु, बचेको जल तुलसीको मुठमा लगेर भगवती तुलसीको चरण कमलमा चढाइदिनु। यसरी व्रत सिद्धि भइसकेपछि 2.5 सेर आटाको खाना, खीर बनाउनु, चनाको दानाको साग बनाउनु, विभिन्न प्रकारका तरकारीहरू बनाएर 8 जना बालबालिकाहरूलाई ल्याएर भोजन गराउनु। आफ्ना छरछिमेक इष्टमित्र दाजुभाइका विभिन्न सन्तानहरूलाई 8 जना सन्तानहरू जम्मा गरेर साना साना बालकहरूलाई भोजन गराउनु। अनि भोजन गराइसकेपछि आफ्नो गक्ष अनुसार क्षमता अनुसार दक्षिणा दिएर खुसी पार्नु। यसरी सन्तोषी माताको नियमपूर्वक के गर्नु, व्रत गर्नु। व्रत बस्दाको दिनमा व्रतालुको घरमा कुनै पनि अमिलो पदार्थहरू नखानु। अनि यस्तो प्रकारको कुरा सुनेर ती महिला आफ्नो घरतर्फ गइन्। घर जाने क्रममा उनले माता सन्तोषी भगवतीको व्रत गर्दछु भनेर सोच्दै सोच्दै जाँदा आफूले बोकेर ल्याएको दाउराको भारी बेचेर त्यहाँबाट केही द्रव्यलाई लिएर उनी के गरिन्, घरमा गएर व्रतको प्रारम्भ गरिन्। व्रत बस्दाको दिनमा सन्तोषी माताको मन्दिरमा गएर दर्शन गर्न थालिन् र विभिन्न प्रकारले बिन्ती गरिन्। माताको आशीर्वाद भयो। एउटा शुक्रबार बितिसकेपछि उनका श्रीमानको विदेशबाट चिठी पत्र घरमा आइपुग्यो। तेस्रो शुक्रबारका दिनमा उनका श्रीमान अथवा उनका श्रीमानले के गरे, विदेशबाट धेरै पैसा पठाइदिए। चिठी पनि आयो, पैसा पनि आयो। यसपछि माता भगवतीप्रति अझ धेरै विश्वास बढ्दै गयो, भक्तिभाव बढ्दै गयो र ती महिलाले माताको प्रार्थना विनम्रपूर्वक गरिन् र भन्दछिन्, हाम्रो घरमा धन सम्पत्ति पनि अब कम भइरहेको छ, केही छैन। हे भगवती, हाम्रो घरमा धनले भरिपूर्ण गरिदिनुहोस्। त्यसपछि भगवतीको कृपाले, सन्तोषी माताका कृपाले उनका श्रीमानले विदेशबाट के गरे, गरगहना, लत्ता कपडाहरू र धेरै पैसा लिएर आफ्नो घरमा फर्केर आए र ती दुवै श्रीमान श्रीमती सुखपूर्वक आनन्दपूर्वक रहन थाले। अर्कोतर्फ फेरि जङ्गलबाट दाउरा लिएर माताको मन्दिरमा पुगेर केही टाढा के भयो, धुलो उड्न थाल्यो। मातासँग भन्न लागिन्, यो धुलो किन उडिरहेको छ? तब माता भगवतीले भन्नुहुन्छ, हे छोरी, तेरो धनी आइरहेको छ। अब दाउरा 3 भारी बनाएर एउटा नदीको किनारमा राख, एउटा मेरो मन्दिरमा राख, एउटा आफ्नो कपालमा राख। यदि दाउराको भारी देखेर तिम्रो श्रीमानले मोह उत्पन्न होला अनि यहाँ आएर बस्ला, खाना बनाएर खाएर मात्र जाला। त्यसैले दाउराको भारी लिएर घरको आँगनमा फाल्नु र सासूसँग भुसको रोटी नरिवलको आधा खपटामा पानी माग्नु। यसरी व्रत गरिरहेको देखिसकेपछि तिनीहरूले सोद्धछन्, यो कुन देवताको व्रत गरेका हौ अथवा तिमीले कुन देवीको व्रत गरेकी छौ? यो व्रतले के फल पाइन्छ, यसको विधि के छ, मलाई बुझाइदिनुहोस् भनिसकेपछि यसमा ठूलो उपकार र निगाह गरेको सम्झनेछु। त्यति सुनेर एउटी स्त्रीले भनिन्, यो सन्तोषी माताको व्रत हो। यो व्रत बस्नाले दरिद्री नाश भएर लक्ष्मीको प्राप्त हुन्छ, रोगहरू निर्मूल हुन्छन्, सन्तान नभएमा घरमा सन्तानको लाभ हुनेछ, मनको अशान्ति नाश हुनेछ, कुमारीले आफ्नो इच्छित वर पाउनेछन्, मुद्दा मामिलामा आफ्नो जित हुनेछ, घरमा कुनै कुराको अभाव हुने छैन, यसमा कुनै प्रकारको शङ्का छैन। त्यसपछि फेरि महिलाले सोधिन्, यस व्रतलाई कसरी गर्ने त्यो पनि बताइदिनुहोस् भनेपछि ती स्त्रीले भन्न थालिन्, यसमा के गर्नु, 5.25 पैसा, 5.25 आना, 5.25 रुपियाँ दाम लिएर आफ्नो शक्ति अनुसार गुड र चना किन्नु, शुक्रबारको दिनमा निराहार बस्नु, कथा सुन्नु सुनाउनु, सन्तोषी मातालाई हृदयमा राख्नु, कथा सुन्ने मानिस घरमा कोही नभई घिउको बत्ती बालेर जलले भरिएको कलश राखेर कथा सुन्नु, यसमा नियम नटुटाउनु। जबसम्म आफ्नो मनको कामना पूर्ण हुँदैन तबसम्म भगवतीको व्रत बस्नु अनि भगवतीले के गर्नुहुनेछ भने व्रतको पूर्ण गरिदिनुहुनेछ। त्यसैले प्रभु अब के भयो, ती महिलाले पनि गाउँका विभिन्न बालबच्चाहरूलाई ल्याएर भोजन गराइन्, व्रतको साङ्गता पनि गरिन्। त्यसरी माताजी प्रसन्न भइसकेपछि पुनः सन्तानको पनि प्राप्ति भयो। त्यसैले प्रभु भगवती सन्तोषी माताको व्रत गरिसकेपछि घरमा सुख सम्पत्ति, आयु आरोग्य वृद्धि हुनेछ, सन्तान वृद्धि हुनेछन्, सन्तान लाभ हुनेछ अनि घरमा सम्पूर्ण प्रकारले कुशल मङ्गल हुनेछ। सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ॐ भगवत्यै नमः।